त्यसरी निकालेर भएन नि त, कि ढकाइराख्नु पर्यो, घरको निकालेर कहाँ भयो त? अब अरू थप्ने कुरा आउँछ त त्यहाँ त्यही मिलाउनु पर्यो नि।
Hey everyone, welcome back my another vlog. म चाहिँ आज कालिका देवी मन्दिर अनि त्यसपछि कालिका स्कुल दुइटै घुम्न गइरहेको छु। अनि एक्लै छु आज, खानासाना खाएको छैन। खानासाना खाएर अब अलि पर गएर खाना खानुपर्छ। खाजा मात्रै खाएर हिँडेको बिहान। खाजा पनि के खानु हो गाउँघरमा, त्यही हो, चिया पनि बनाउने चलन छैन, पानी दुईटा कप पानी दन्काएर हिँडेको। अहिले बिहानको 8 बजिसक्यो। म तल कालिका स्कुल पुग्न लागेको हो। त्यहाँदेखि म यता फर्किएर फेरि माथि कालिका देवी मन्दिर प्रवेश गर्छु अनि त्यसपछि सहित बाटो लाग्नुपर्छ। म चाहिँ अहिले यो कालिका स्कुल परिसरमा छु। यो कालिका स्कुल अनि मैले पढेको स्कुल त होइन, त्यही पनि अब बाटो यही पऱ्यो आउँदा। थोरै अझै तल खोला चुर्कुसम्म जाने मेरो काम थियो, त्यही भएर आएको। स्कुल बन्द छ, बन्द स्कुल। यो माथिल्लो भवन रहेछ, माथिल्लो भवन। यो तल्लो साइडको भवन चाहिँ निकै लामो रहेछ। यो साइडको चाहिँ चर्पी टोइलेट भयो। यहाँ चाहिँ बोर्ड लगाएको रहेछ स्कुलको। यो चाहिँ राष्ट्रिय गान छ। घाम लास्टै चर्को छ, यस्तोमा पनि म घुमिरहेको छु। गर्मीमा निस्केको मान्छे, लेकबाट आएको नि त म, धेरै माथि नै पर्छ यहाँदेखि त अब हाम्रो घर जानलाई। थोरै तलसम्म पुग्छ अनि फर्किन्छु। ल, यो त कालिका देवी होइन र? म एकचोटि सानोमा मात्रै आएको यहाँ त। जुत्तासम्म छु म चाहिँ पसिना भित्र,
यस पहिला धेरै राम्रो बनाएको रहेछ कालिका देवी मन्दिर।
बच्चा मात्रै आएको म त।
होइन, त्यसरी निकालेर भएन नि त, कि ढकाइराख्नु पर्यो, घरको निकालेर कहाँ भयो त?
अब अरू थप्ने कुरो आउँछ त त्यहाँ, त्यही मिलाउनु पर्यो नि।
र त यही मिलाउनु भयो नि, बग्नु न, यहाँ हेर्नु
आधा किलो अलिक भएन नि।
अब नभएको अरूलाई हालेर दिने हो त, अरूलाई फेरि कहाँ ल्याउने?
पर्यो नि त।
अस्ति ठुलै थिएछ।
कुरो त यसो हो क्या, ती
त्यतिको त भइहाल्छ नि हौ, सुन जोखे जस्तै हो पुरै।
त्यहाँ एउटामा अघि बढी भइरहेछ क्या मान्छे।
दुइटै स्कुल अनि देवी थान दुइटै घुम्न